हेलो फ्रेन्ड, तपाईलाई स्वागत छ प्रोफाइल च्यानलमा। कि आज हामी बताउनेछौँ तपाईले युट्युब च्यानल बनाइसके पछाडि सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ यसबारेमा जानकारी दिनेछु। फ्रेन्ड, यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरेको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई आइरहनेछ। हेर्दै गर्नुहोला यस भिडियोलाई, युट्युब बनाइसके पछाडि के गर्नुपर्छ त्यस भिडियोलाई। Okay, thank you.
युट्युब बनाइसके पछाडि सबैभन्दा पहिला के काम गर्नुपर्ने हुन्छ यसबारेमा तपाईलाई म जानकारी दिनेछु। जुनसुकै एप्लिकेसन पनि लिन सक्नुहुनेछ तपाईले। हामी फिलहाल क्राइम ब्राउजर लिनेछौँ। हेर्नुहोला, लिइसके पछाडि यहाँ युट्युब ओपन गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि यहाँ देख्न सक्नुहुनेछ माथि थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसके पछाडि फ्रेन्ड तपाईले डेस्कटप साइट यहाँ देख्न सक्नुहुनेछ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। तपाई देख्न सक्नुहुनेछ। हेर्नुहोला, हामीले गरिदिएका छौँ र तपाईले गरेको छैन भने तपाई पनि गरिदिनु होला। र त्यस पछाडि हामीले जानुपर्ने हुन्छ यहाँ गएर जुन युट्युब च्यानल छ त्यसै युट्युब च्यानललाई हामीले साइन अप गर्नुपर्ने हुन्छ। फ्रेन्ड, हामी त्यसलाई साइन अप नयाँ युट्युब च्यानललाई यहाँ साइन अप गरिसके पछाडि हामी फेरि यो दायाँ साइडमा हामीले क्लिक गर्नेछौँ। क्लिक गरिसके पछाडि माई च्यानलमा जानुपर्ने हुन्छ। तपाईँले माई च्यानलमा गइसके पछाडि फ्रेन्ड फेरि तपाईँले सेटिङलाई क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले सेटिङलाई क्लिक गरिसके पछाडि फ्रेन्ड तपाईँ देख्न सक्नुहुनेछ तपाईँको प्रोफाइल देखाइरहेको छ। र त्यस पछाडि your account तपाईँ यहाँ देखाउनेछौँ तपाईँलाई मार्किङ गरेर। Your account जो तपाईँलाई देख्न सक्नुहुन्छ, भ्यू जुन माथिवाला जो छ यसलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ भेरिफाई। सबैभन्दा पहिला हामीले बनाइसके पछाडि हामीले च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसके पछाडि फ्रेन्ड जति पनि हाम्रा भिडियो छन् या जुनसुकै चिजलाई पनि हामीले यदि अपलोड गर्छौँ भने त्यो अपलोड गरेका भिडियोलाई युट्युबले आफ्नो सजेसनमा पठाउने गर्छ। त्यस पछाडि फ्रेन्ड हामी जानेछौँ माई च्यानलमा। हेर्नुहोला, ओके, my च्यानलमा गइसके पछाडि फ्रेन्ड तपाईँले यहाँ क्लिक गरिदिनु पर्ने हुन्छ। प्रोफाइलमा क्लिक गरिदिनु होला। गरिसके पछाडि फ्रेन्ड म अलि जुम गर्दैछु यसलाई। कुन देशबाट तपाईँ युट्युब च्यानल चलाइरहनु भएको छ त्यो देशको नाम हाल्नुहोला। र म अहिले फिलहाल इन्डियामा छु त म इन्डिया रहने दिनेछु। त्यस पछाडि फ्रेन्ड युट्युब च्यानलले तपाईँलाई एउटा भेरिफाई नम्बर एक पठाउनेछ र तपाईँलाई कसमा पठाउनु पर्ने हो त्यो तपाईँले टेक्स्ट भनेपछि मेसेजबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। फिलहाल हामी मेसेजबाट गर्नेछौँ। गरिसके पछाडि फ्रेन्ड तपाईँले यहाँ देख्नु सक्नुभएको होला what is your phone number, यहाँ आफ्नो फोन नम्बर हालिदिनु होला। म हाल्ने र फोन नम्बर हालिसके पछाडि फ्रेन्ड फेरि तपाईँले सबमिट यहाँ तल देख्न सक्नुहुने सबमिट गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरिसके पछाडि तपाईँलाई एकाध मिनटमा तपाईँलाई ओटिपी नम्बर आउनेछ, जुन verify enter your 6 digit verify code आउनेछ र त्यो कोडलाई हामीले यहाँ हाल्नुपर्ने हुन्छ। हेर्नुहोला, यहाँ हालेर सबमिट गर्नुपर्ने हुन्छ। मेसेजमा हाम्रो भेरिफाई कोड आइसकेको छ, हामी त्यसलाई हाल्नेछौँ। अब भेरिफाई नम्बर हालिसकेका छौँ, 6 डिजिटलको नम्बर हालिसकेका छौँ फ्रेन्ड, र त्यसलाई हामी सबमिट गरिदिनेछौँ। भेरिफाई भइसकेको छ। Congratulation, your YouTube account is new verify, continue. कि फ्रेन्ड हामीले यो तरिकाले भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले पनि यदि नयाँ युट्युब च्यानल बनाउनु भएको छ भने यो तरिकाले तपाईँले पनि भेरिफाई गर्नुहोला। र त्यस पछाडि हामी कन्टिन्यू गर्नेछौँ। यहाँ देख्न सक्नुहुनेछ फ्रेन्ड, जुन अघि नै दोस्रो कलर आइरहेको थियो भने अहिले हेर्नुहोला भेरिफाई भइसकेको छ। र भेरिफाई पछाडि फ्रेन्ड हामी यसलाई पछाडि मैले केही भिडियो हालिसके पछाडि फ्रेन्ड म तपाईँलाई एडसेन्ससँग कसरी युट्युब च्यानललाई जोड्नुपर्छ, कसरी मोनेटाइजेसन गर्नुपर्छ भन्ने बारेमा म जानकारी दिनेछु। हस्, thank you so much.